प्रदेश सरकार स्थापना भइसके पछाडि बागमती प्रदेश सरकारले चाहिँ विशेष गरी गाउँपालिका केन्द्र जोड्ने सडकहरूलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाएको छ। सिन्धुली जिल्लामा कालोपत्रे सडकले जोड्न बाँकी तीनपाटन गाउँपालिका 36 किलोमिटर, जुन चाहिँ अहिले क्रमबद्ध रूपमा पालिका केन्द्रसम्म ठेक्का लगाइसकेको छ भने यस्तै घ्याङलेक गाउँपालिका यो पनि हामीले गाउँपालिका केन्द्रसम्म कालोपत्रे सडक पुर्याएका छौँ। अब यो कुन सिलसिलामा काम भएर प्रगति अवस्था के छ भन्दाखेरि यो चाहिँ पिपल भन्ज्याङ हायुटार रामपुर सडक प्रादेशिक सडक यातायात गुरु योजना अन्तर्गत बागमती प्रदेश सरकारले स्वीकृत गरेको सडक हो। यसको सडक सङ्केत नम्बर PRBG 158 रहेको छ, जम्मा 37 किलोमिटर। अब यो 37 किलोमिटरको पिपल भन्ज्याङ सिमले सडक खण्ड यो जम्मा 12.8 किलोमिटर, यो चाहिँ पूर्वाधार विकास कार्यालय रामेछापबाट ठेक्का आह्वान भएर पूर्वाधार विकास कार्यालयमा हस्तान्तरित भएर केही वर्ष अगाडि नै सम्पन्न भइसकेको छ। अहिले चाहिँ हामीले सडक हेरालु मार्फत नियमित मर्मत सम्भार र आकस्मिक मर्मत सम्भारहरू चाहिँ यस कार्यालयको बजेटबाट गरिरहेका छौँ। आगामी आवामा आवधिक मर्मत सम्भारको लागि पनि केही बजेट विनियोजन भएको स्थिति छ। यही सडक खण्ड अन्तर्गत हाँडी खोला पक्की पुलको अहिले चाहिँ बोलपत्र मूल्याङ्कन भएर सम्झौता हुन बाँकी छ। यसै गरी सिमले खोलादेखि हायुटारसम्म, हायुटार भनेको घ्याङले गाउँपालिकाको केन्द्र हो, यहाँसम्मको 10.2 किलोमिटर सडक हामीले 2080 सालमा ठेक्का सम्झौता गरेर 2082 सालमा लगभग 2.5 वर्षको टाइम फ्रेममा हामीले सम्पन्न गरिसकेका छौँ। यसलाई चाहिँ आसफाल्ट कङ्क्रिट स्तरमा हामीले स्तरोन्नति गरेका छौँ। त्यसै गरी गाउँपालिकाको केन्द्र हायुटारदेखि सोला भन्ज्याङसम्म 6.3 किलोमिटर सडक 2081 सालमा सम्झौता गरेर लगभग 1.5 वर्षको टाइम फ्रेममा हामीले 2082 सालमा सम्झौता सम्पन्न गरिसकेका छौँ। यही हायुटार सोला भन्ज्याङ सडक खण्ड अन्तर्गत ठाडी खोला पक्की पुल 40 मिटरको प्री स्टेज पुल हो। यसलाई 81 सालमा हामीले सम्झौता गरेर 82 सालमा एक वर्षको टाइम फ्रेममा सम्पन्न गरेका छौँ। यसै गरी मरिन खोला पुलमा डिपिआरको काम अहिले भइरहेको छ। सोला भन्ज्याङदेखि तामाजोर खोला पुलसम्मको खण्ड अहिले ठेक्का आह्वान भएर मूल्याङ्कनको चरणमा रहेको छ।
बागमती प्रदेश सरकारले चाहिँ 250वटा सडकलाई प्रादेशिक लोकमार्ग र प्रादेशिक मार्ग भनेर निर्णय गरिसकेका छ र त्यो सडकहरूको चाहिँ टोटल लम्बाइ करिब 6350 किलोमिटर हुन आउँछ र त्यो चाहिँ मुख्य प्रदेश सरकारको अधिकार क्षेत्रभित्रको सडकहरू हुन् र यसमा चाहिँ प्रदेश सरकारको मुख्य प्रायोरिटी छ। स्थानीय तहको केन्द्र जोड्ने, प्रादेशिक हाइवेबाट अर्को हाइवेलाई जोड्ने, राष्ट्रिय हाइवेबाट अर्को हाइवेलाई जोड्ने सडकहरू जहाँ चाहिँ धेरै मान्छे र गाडीहरूको फ्लो हुन्छ ती चाहिँ प्रादेशिक लोकमार्ग र मार्ग अन्तर्गत छन्। र यी सडकहरूमा विशेषगत प्रदेश सरकार बनेपछि अत्यन्तै राम्रो प्रगतिहरू भइसकेका छ। 119वटा स्थानीय तहमध्ये अब 30वटा स्थानीय तहको केन्द्र मात्रै पक्की सडकले जोडिने बाँकी छ भने अरू जोडिसकेका छन्। त्यहाँ जम्मा 9वटा पुलहरू मात्रै हामीले बनाउन बाँकी छ र 30वटा स्थानीय तहको केन्द्र जोड्न पनि अब हामीले 305 किलोमिटर मात्रै सडक बनाउन आवश्यक छ। प्रदेश सरकारले प्रायोरिटीमा बजेट विनियोजन गरेका छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के हो भने हामीले सडक निर्माण चाहिँ धेरै प्रायोरिटीमा बने, तर सडक बनेकोमा सडकबाट के रिटर्न आयो त भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। त्यसले नै हाम्रो जनताहरूको चाहिँ जीविकोपार्जन कस्तो छ भन्ने कुरा देखाउने हो। तर अहिलेसम्मको हाम्रो अध्ययनले चाहिँ के देखायो भने सडक बन्दैमा चाहिँ जनताको जीविकोपार्जनमा सुधार भएको अथवा जनता उद्यमशीलतातिर गाँसिएको देखिएन। त्यस कारणले प्रदेश सरकारले सडक निर्माण सँगसँगै चाहिँ उद्यमशीलता नै लानुपर्छ भनेर चाहिँ यो नीतिगत रूपमा प्रष्ट व्यवस्था गरेर यो वर्ष बजेट पनि विनियोजन भइसकेको छ र हामी प्रत्येक जिल्लामा चाहिँ यो कार्यक्रम लैजान्छौँ। कार्यक्रममा कृषि मन्त्रालय, अनि त्यसपछि पर्यटन मन्त्रालय, वन मन्त्रालय र हाम्रो मन्त्रालयको एउटा साझेदारी भनौँ अथवा कम्बाइन्ड टिम हुन्छ र त्यसले त्यो कार्यक्रम इम्प्लिमेन्ट गर्छ। एसडिआईमा सबैभन्दा पछाडि परेका स्थानीय तहलाई प्रायोरिटी दिएर हामीले काम गरिराखेका छौँ। अब अहिले सबैभन्दा पछाडि परेका 3वटालाई हामीले नाम लिनु पर्यो भने एउटा घ्याङलेक सिन्धुलीको हो, अर्को उसको सिन्धुपाल्चोकको पाँच पोखरी हो र अर्को चाहिँ धादिङको रुबी भ्याली र मकवानपुरको चाहिँ राक्सीराङ गरेर यी 4वटाहरू हुन्। यी चाहिँ यिनको स्थानीय तहसम्म नै को केन्द्रसम्म बाटो लाने र केन्द्रबाट वडासम्म जाने बाटोलाई पनि हामीले प्रायोरिटी दिएर चाहिँ अहिले काम गरिराखेका छौँ। अर्थात् मैले भन्न खोजेको के हो भने हामी बाटो त निर्माण गर्दैछौँ, प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्र क्लियर गरिसकेको छ। बाटो सँगसँगै हामी चाहिँ जीविकोपार्जन सुधार अथवा उद्यमशीलतामा चाहिँ कसरी जनतालाई जोड्न सकिन्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रायोरिटीमा प्रदेश सरकारको नीतिमा राखेर चाहिँ काम गरिराखेको अवस्था छ।
सोचेको पनि छैन होला तपाईँको चाहिँ यसरी पक्का पुल बन्छ, यसरी त मको चाहिँ बाटो त म त कालोपत्रीको तपाईँको चाहिँ पिच हुन्छ, यो सोचेको पनि होला मान्छेले। तर तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ त्यो हुँदा हुँदा मैले तपाईँको चाहिँ के भने मेरो लक्ष्य भनेको गाउँपालिकाबाट तपाईँको चाहिँ आफ्नो वडामा लाने होइन, पहिले प्रथम तपाईँको चाहिँ हामी सिधा बाटो मेन बाटोलाई तपाईँको चाहिँ पल्लो छेउ पुर्याउनु पर्छ भन्ने लक्ष्य लिएर हामी जाँदैछु। साथीहरू भन्छ तपाईँको चाहिँ तपाईँ हुँदा तपाईँको चाहिँ हाम्रो त आफ्नो गाउँ बनाउनु पर्दैन, बाटो पहिला गाउँतिर ल्याउनु पर्दैन भन्थे। तर गाउँमा तपाईँको चाहिँ धुले बाटो त हाम्रो सबै टोलमा छ, तर पिचको लागि चाहिँ हाम्रो तपाईँको चाहिँ रामपुरदेखि लिएर तपाईँको चाहिँ माथि तपाईँको चाहिँ उसमा कक्लिङसम्म तपाईँको चाहिँ पुर्याउने हामीले लक्ष्य तपाईँको चाहिँ नापजाप पनि भएको छ। तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ भौतिक मन्त्रीज्यूहरूले पनि सबैले म त मलाई सहयोग गरेको छ।
अहिले पहिला र अहिलेमा धेरै परिवर्तन छ सर। मैले 2071 साल साउनको 27 गते चाहिँ मेरो नियुक्ति भएको। भदौ 2 गते चाहिँ म यहाँ आउँदै गर्ने क्रममा चाहिँ त्यतिखेर भर्खर बाटोको ट्र्याक चाहिँ खुलेको अवस्था थियो। गाडी यातायातको सुविधा चाहिँ एकदमै गाह्रो थियो। जुन पिपल भन्दा यता आउँदाखेरि चाहिँ साधनहरू त्यतिखेर चल्थेन। झोला हातमा बोकेर चाहिँ हाफ प्यान्ट लाएर त्यतिखेर पुरै पहिरोहरू गएको अवस्था थियो यो सिम्लेको तेर्सो। अनि त्यो पहिरोहरू छिचोल्दै बल्ल बल्ल हामी चाहिँ 3 बजेको क्रममा चाहिँ यो माथिल्लो स्कुल थियो, त्यहाँनिर आइपुगेर हाजिर भयो। बाटो पुरै खाल्टोखुल्टी अवस्था, जेन तेन बल्ल चल्ल बोलेरोहरू चल्ने। अनि बाटो चाहिँ एकदमै चाहिँ ट्र्याक मात्रै खुलेको अवस्था, त्यो अनि यता त यो पुलहरू पनि बनेको अवस्था थिएन। अनि अलिकति पानी बढिहाल्यो कि पानीको बहावले गर्दाखेरि यात्रा गर्न पनि गाह्रो थियो। कतिपटक त म यो बिचमा यात्रा गर्ने क्रममा चाहिँ यहाँ आइपुग्न नसकेर बिचमा बास बसेर आएको अवस्था पनि छ। अहिले धेरै परिवर्तन, सुगम, धेरै कुराहरूले सुविधा छ। अहिले यात्रा गर्नु पनि सजिलो छ। गाडीहरू पनि अब भनेको टाइममा इमर्जेन्सी पर्दाखेरि बिरामीहरूलाई पनि अहिले चलाउन सकिने, लान सकिने।
अब पहिला यहाँ नुन हामी सिन्धुलीबाट बिहान गएर मरिमरि बोकेर चामल यसो उसो बोकेर जान्थ्यो हामी, त्यसो गरेर बोक्नु पर्थ्यो। अहिले चाहिँ अब हस्पिटल जाँदाखेरि तपाईँको कतिको जीवन बित्यो यही ठाउँमा। अब यातायात सुविधा भएको भए पो टाइममा पुग्नु हस्पिटल। अब जाँदै जाँदै उगुन्डे खोला पुग्दा मर्ने, फर्केर आउँथ्यो। अहिले त अब धेरै सुविधा जस्तो लागेको छ। एक घन्टामै अब सिन्धुली पुर्याइदिनुहुन्छ। पहिला त तपाईँको 6 घन्टा 5 घन्टा 6 घन्टामा तपाईँको अब त्यस्तै बिमारीहरू त बिचमै पनि जान्थ्यो, अनि रोएर आउनु पर्थ्यो, कोही त्यतै पुरेर राख्थ्यो। हेर्नुहोस्, हामीले त्यस्तो दुःख कष्ट पनि हामीले भोग्यौँ।